Welcome back to another video. It's me Subash Sunar Vlog. So I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला भन्ने फ्री एन्ड फाइन छु। फर्स्ट अफ अल चाहिँ सबैलाई merry happy Christmas, merry Christmas है, राम्रोसँग मनाउनु होला है। म पनि यस्तो थियो कि मेरो सोच चाहिँ टक्क अब क्रिसमस मनाउन चाहिँ गाउँ जान्छु भन्ने सोचेको थिएँ। के अरे 9 गते जान्छु अनि त्यसपछि 10 गते मनाउँछु अनि 11 गते फर्किन्छु भन्ने ठानेको थिएँ। अब एक्जाम छ, के अरे एक्जाम छ, एक्जाम, त्यही भएर चाहिँ म जान पाइनँ। अब नेक्स्ट टाइम होइन। त्यही हो आजको भ्लग के कस्तो हुन्छ है। मौसम हेर्नु न, मौसम कस्तो भएको छ त आम्बो। ए पुस, ए के अरे पुसमा त जाडै हुन्छ त होइन, खत्रै जाडो छ त पोहोर त होइन। म पोहोर त मैले हुडीहरू त्यति साह्रो लगाएन हौ, अहिले त मा के कस्तो जाडो भन्ने थेत आमामामा थेत डेन्जर जाडो छ त। अनि त्यही होला अब के कस्तो हुन्छ आजको भ्लग हेरेर जाउँ। घर गएर वर्कआउट हान्नु पर्ने हुन्छ है। भोलि चाहिँ म्याथको एक्जाम छ अनि हिजो चाहिँ इङ्ग्लिसको एक्जाम थियो, राम्रो गएन केटा, फेल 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 हो त नि। त्यही होला अब रुम जान्छु, वर्कआउट हान्नु पर्ने हुन्छ, त्यही हो त है। सो केटा हो, अब चाहिँ हाम्रो वर्कआउट गर्ने टाइम भइसक्यो र तपाईँको दिनको सुरुवात कसरी हुन्छ? मेरो चाहिँ वर्कआउट गरेर कामसँगै, बिहानको कामसँगै मजा आइसक्यो। अनि सबलाई फेरि ह्याप्पी मेरी क्रिसमस हो, राम्रोसँग मनाउनुहोस्, इन्जोय गर्नुहोस्, त्यही हो, त्यही भन्न चाहन्छु। अनि हिजोकै ठाउँमा हिजोको जस्तै भिडियो त्यही ठाउँमा, त्यही हो। सो चल्दिउँ, अब वर्कआउट हान्नुपर्छ। अनि हाम्रो घरमा चाहिँ आज हिजो को आउनु भएको छ र को हुनुहुन्छ त तपाईँहरूलाई अहिले थाहा हुने नै छ। त्यो भन्दा पहिला चाहिँ वर्कआउट हानेर चल्दिउँ। सो केटा हो, आज चाहिँ होइन, आज चाहिँ म वर्कआउट हानेको भिडियो चाहिँ बनाउँदिनँ, किन भन्छौ भने चाहिँ मोबाइलमा ब्याट्री पनि छैन, मलाई जोस पनि आइरहेको छैन कि आज भ्लग हान्ने। त्यही हो, म वर्कआउट हानेर सकाउँछु अनि भेट्छु ल। हमारा वर्कआउट टाइम भी सकिसक्यो रे। अब चाहिँ यहाँ नास्ता खानिरहेको छु। नास्तामा के छ भने
आज छुट्टी होला हैन?
हेर केटा बिस्कुट छ। अनि त्यसपछि यस्तो बिस्कुट चाहिँ कसरी तिमीहरूले पनि खाए कि खाएन यसरी टक्क पानीमा उ गरेर बिस्कुट, त्यही हो म चाहिँ खाँदैछु है। अहिले अब एकछिनमा भेट्छु। तिमीहरूलाई चाहिँ आज म मेरो छोरा देखाउन जाँदैछु। छोरा हेलो भन्नु, हेलो हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु। पोक्चो किन रोएर आएको? ल आऊ आऊ आऊ। के हो पोक्चे त रुन थाल्यो त यार केटा हो। ए यता यता यता। ए हाम्रो चाहिँ दाइको छोरो हो, यो दाइको छोरो। त्यही हो ल केटा हो। रिबिल हान्दैछु, रिबिल राम्ररी देखा हेर यार, रोएर रोएर रुनी मान्छे, रुनी हो, रुनी हो। ल ल ल ल ल रुवारै गर्ने यार, रुवारै गर्ने। यो चाहिँ दाइ र भाउजू आएको थिएन होइन, पतिज आएको छ के अरे, आज बेलुकातिर जान्छन् होला सायद मेबी। त्यो हाम्रो चाहिँ यहाँ खाना पक्दैछ, कति बेला पक्ने तरकारी पनि के के हो, दाल छ त्यो, अनि तरकारी यता है। त्यही हो, बहुत दामी बास्ना आइरहेको। त्यही हो, अब एकछिनमा खाना खानुपर्ने हुन्छ। त्यो फैलो
2,000 years later.
केटा हो के हो यस्तो यार, यो क्रिसमसको दिनमा के हो, घामसाम केही छैन, अघिसम्म घाम लाग्यो फेरि झ्याप्प झ्याप्प त्यो बिजुली जस्तो गएकै गर्छ त घाम, के हो थर्काम के हो घाम लाग्यो। अरे भाइ के हो कुरो यार, बुझ्नै सकिनँ त म त। अनि कहिले घाम नभई नहुने, कहिले घाम भएर पनि नहुने, के भएर पनि नचाहिने, यस्तै छ त। छि छि यार, छि यार, छि। लामो यो गल्ली चाहिँ लास्ट छ भनेर मलाई त लास्ट रिस उठ्छ भनेर त नि धोबी मुख छाडिदिनु क्या हो। लामो हेर्नु न यस्तो पातहरू के गरे त नि, यो हल्का सफा त हान्नु पर्ने हो त नि, यसरी यस्तो त गर्नु भएन नि यार। हेर्नु न बबाल छ त घर त। त्यो हो ल केटा, म त जाँदैछु माथि, माथि यसो त्यहाँ गएर आउनुपर्छ। अल्छी लाग्यो कि बस्न, त्यहाँ यसो माथि गएर आउँछु, त्यही हो कुरो। अनि क्रिसमस मस्त मनाइरह होला केटाहरू है, केटाकेटीहरू है। मेरो मुखमा त के हो, खालि त्यो केटाहरू केटाहरू मात्रै भन्ने झुन्ड्या त नि। केटीहरूले मेरो भ्लग हेर्दैछ भने त केटीहरू त रिसाउँछ होला त नि। केटा मात्रै भन्छ जहाँ ठाले, केटीहरू त नामै लिँदैन, के हेर्नु भन्छ होला कि। त्यस्तो होइन है, मुखमै झुन्डिसक्यो। त्यही हो त, म आइपुग्नु लागि चाहिँ। मौसम चाहिँ यस्तो छ, मौसमले च्यालेन्ज गरे जस्तो छ। रोक्सी खाइदिने हो क्या केटा हो? केटा हो तिमीहरू सोचिरह होला के गर्न मासतिर गयो भनेर। म चाहिँ टर्च लिन आएको थिएँ अस्ति। यो टर्चको चाहिँ कहानी छ कि छुट्टै। अस्ति होइन त्यो दाइले टर्च ल्याइदिनु भएको रहेछ, अनि त्यसपछि काम गर्ने अङ्कलहरूले कुन चाहिँले लगिदिनु भएछ होइन, अनि त्यही भएर चाहिँ फेरि सेफली ल्याउनु पऱ्यो नि त, त्यही भएर चाहिँ आएर लिएर गइदिइहाल्नु लाग्यो। फेरि अस्ति जस्तै फेरि लगिदियो भने त टेन्सन हुन्छ नि। फेरि यो लाइटको फिचर्स पनि खतरा रहेछ के, आम्बो पुरै होइन। यो टर्चलाई चार्ज गर्न पनि मिल्छ होइन। यस हेर न, यसको फिचर्स चाहिँ राति देखाउने हो कि रुक केटा, बवाल छ, राति मजा आउँछ हेर्न।
आज बस्छ नानी, भोलि आउँछ।
केटा हो हाम्रो चाहिँ होइन खाजा, हाम्रो चाहिँ खाजा खाने टाइम भइसकेको छ।
हामी हस्पिटलमा
हाम्रो दादाले चाहिँ यता खाजा बनाउनको लागि चाहिँ हाम्रो दादाले आँटा पिस्दै हुनुहुन्छ।
के अरे त्यो
सानो छोरो चाहिँ किन बोल्यो भने त्यहाँ भाइ सुतिरह, भतिज सुतिरह, त्यही भएर हो क्या। यहीँ अब हाम्रो यहाँ रोटी बन्छ, रोटी त्यही हो। अब हामी खाजा खानुपर्ने हुन्छ रोटी बनाएर। म चाहिँ पढ्दैछु यसो। भतिज भतिज होइन बोका। अब यसले कतिवटा गर्लफ्रेन्ड पटाउने हो? भतिज कतिवटा गर्लफ्रेन्ड पटाउने जिन्दगीमा? केटीहरू त फिदा हुन्छ होला।
अहिलेदेखि आँखा तारी तारी हेर्छ।
आमा केटी त देख्ने हुँदैन, यस्तो नि फर्केर हेर्छ नि।
मक्ख मक्ख ऊ त मक्ख भने मक्ख।
भतिज बुझिराख मेरो भतिज, ए मेरो भतिज
आँखामा नपाल्देऊ। छोरालाई भतिज भन्छस्?
छोरा
हेर हेर टोक्या।
यस्तो ज्ञानी हो, टोक्दा पनि रुँदैन। के रे काकाको अनुहार मन परेन क्या हो तिमीलाई?
होइन चोर जस्तो।
के हो र कुरो? ल केटा हो, म चाहिँ माथि जानुपर्ने हुन्छ, ढोका सोका लाएर आउनु पर्ने हुन्छ। हाम्रो यता व्यवस्थित हुँदैछ।
ए ए
भात खाने बेला रोटी पकाइ खाने यस्तो त्यो 6 बज्नु लागिसक्यो। अहिले यो 3 बजे म माथि गएर आउँदा नि बेली दिइरहेको थिएँ। यस्तो नि हुन्छ या खाजा।
हेर्नु त दुईपट्टि गाले।
के हो मम्मी कुरो? 3 बजे खाजा बनाउनु स्टार्ट गरेर अहिले कति 5 बजिसक्यो। के हो कुरो यो?
यसो गर्दा क्या
अनि रोटी अहिले भर्खरै यति ल, अहिले भर्खरै म होइन रोटी कुरिरहेको छु, कुरिरहेको छु, कुरिरहेको छु, बनाउँदै बनाउँदैनन्, भात हान्दै अब फेरि माथि जानु ल। त्यो माथि जान्छु, ढोका सोका लाएर आउँछु, अनि भात खान्छु, अनि फेरि सुत्न जान्छु। केटा हो कुरो चाहिँ के हो भनेदेखि नि होइन, म बिहानदेखि 20 चोटि त मुतिछु होला हौ। ए 20 चोटि त नभन्ने, त्यस्तै 15-16 चोटि त मुतिसक्यो हौ। अहिले पनि आइरह। के हो कुरो? लामटो तुरतुरी लाग्यो। सेट, म त रोइदिउँ क्या हो। केटा हो मलाई चाहिँ यस्तो लाग्न थालिसक्यो आज त होइन, टक्क यहाँबाट त्यहाँ टोइलेटसम्म पुरै पाइप जडान गर्नुपर्छ कि क्या।
लामो पिसाब त आएको यार ड्याममा। अनि अहिले चाहिँ म चाहिँ मेरो काम निप्टाएर चाहिँ फिलहाल ओछ्यान सोछ्यान टक्क हालेर चाहिँ बसिरहेको छु। अब एकछिन यहाँ म फोन चलाउँदै मस्त बस्छु, अनि त्यसपछि चाहिँ खाना खान निक्लिनु पर्ने हुन्छ। त्यही हो, कसम भने यस्तो पिसाब आएको पिसाब खान जान्ला म त ल। त्यही हो त। अनि अब गएर खानासाना हान्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ टक्क पारेमा गुड नाइट हुनुपर्ने हुन्छ। आजको दिन चाहिँ प्रभु येशू क्रिस्ट जन्मिनु भएको दिन हो र यसलाई चाहिँ क्रिसमस भनेर चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ मनाउने गर्छौँ। सो I hope तपाईँहरूले चाहिँ राम्रोसँग मनाउनु भयो होला। फिलहाल त्यही हो, सबलाई फेरि लास्ट टाइम ह्याप्पी क्रिसमस होइन। अब अर्को नेक्स्ट टाइम चाहिँ स्योर माका जाने हो, क्रिसमस मनाउन जानुपर्ने हुन्छ है। त्यही हो। अनि आजको भ्लग पनि यति नै हुन्छ। आजको भ्लग के कस्तो लाग्यो त प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु भन्दै आजको लागि भ्लग पनि यति नै। हस् त, धन्यवाद, bye bye, good night, take care है त।